निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. बलात्कारीलाई कारबाही गर। निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. बलात्कारीलाई फाँसी दे. निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. गृहमन्त्री राजीनामा दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे. निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. केपी ओलीको सरकार बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे, मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे. निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. पोल पोलमा सरकार, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे. निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. पोल पोलमा सरकार, पोल पोलमा सरकार, बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे.
पोल पोलमा सरकार, पोल पोलमा सरकार, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, निर्मला पन्तलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे. बलात्कारीलाई कारबाही गर, बलात्कारीलाई कारबाही गर। विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। पोल पोलमा सरकार, पोल पोलमा सरकार।
नगरपालिका गेटमा फोटो टाँस्दैछु निर्मला पन्त। ल ल।
बलात्कारीलाई कारबाही गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे. पोल पोलमा सरकार, निर्मला पन्तलाई न्याय दे.
गाडी आउँछ आउँछ, नातिको गाडी आउँछ, गाडी रोक्नु।
13 वर्षीय नानी निर्मला पन्तको जुन किसिमले बलात्कार भएपछिको हत्या भएको छ, त्यसको लागि आज 4-5 महिनासम्म सरकारले धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यस कोर्समा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि
निर्मला पन्तले न्याय पाउनुपर्छ। सम्पूर्ण विद्यार्थीले आवाज बुलन्द पार्नुपर्छ र प्रहरी प्रशासनलाई पनि हामी thank you so much भन्छौँ। अरू क्षेत्रमा पम्पलेट च्यातिरहेको अवस्थामा हामीलाई समर्थन गरिरहनु भएको छ र अर्को घोषणा गर्छु, आज टालिएका सम्पूर्ण पम्पलेटहरू निर्मला पन्तले न्याय पाएको दिन अनेरा सिबियु लगायत सोबियुले पनि साथ दिनेछ भन्ने आशा छ। हामी आफै च्यात्दै आउनेछौँ, सरकारले च्यात्नु पर्दैन, हामी च्यात्छौँ।
नेपाली जनताले हिजो जसरी यो देशमा संविधान जारी हुने बेलामा आफ्नो ठाउँबाट उठेर एक एक कदम त्याग गरेका छन् र गणतन्त्र आउँदै गर्दाखेरि तपाईहरूले सबै कुराहरू निशुल्क पाउनुहुन्छ, समावेशी हुनेछ, स्वतन्त्रता हुनेछ र कानुन कडा हुनेछ, कुनै पनि व्यक्तिले अन्यायको शिकार बन्नु पर्दैन भनेर हाम्रो नेताज्यूहरूले हामीसँग भोट माग्नु भएको थियो, गाउँ गाउँमा आउनुभएको थियो। आज विडम्बना, यो 3 नम्बर क्षेत्रको पथरी यहाँका जनताले भोट हालेर जानुभएको मान्य सांसद आज देशको कानुन मन्त्री हुनुभएको छ। हामीले भोट हालेको कानुन मन्त्रीको विरुद्धमा तपाईँले कानुनी कारबाही गर्नु पर्यो भनेर गृहमन्त्रीको राजीनामा माग्नु यो नेपाल विद्यार्थी सङ्घको लागि विडम्बना हो। दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार 5 वर्ष बितोस्, हाम्रो शुभकामना छ। खड्ग प्रसाद ओलीज्यूको स्वास्थ्यमा सुधार आओस्, त्यसमा पनि हाम्रो शुभकामना छ। तर त्यो हुँदै गर्दाखेरि नेपाली जनताले न्याय र मुक्ति पाउनुपर्छ। आज निर्मला पन्त एउटा पात्र मात्र हुन्। यस्ता थुप्रै दिदीबहिनीहरूले दिनानुदिन बलात्कारको शिकार हुनु परेको छ। बलात्कारको शिकार भएपछि तिनीहरूलाई घाँटी थिचेर मार्ने काम गरेको छ। आज प्रत्येक गरिब बाबुआमाले भगवानसँग प्रार्थना गरिरहेका छन्, अब हामीले छोरी जन्माउनु नपरोस् भनेर। यो अवस्था नेपालको लागि विडम्बना हो। 45% को सिट र 45% को आरक्षणको कुरा सरकारले गर्दै गर्दा, हाम्रो नेतृत्वले गर्दै गर्दा आज गाउँ गाउँमा छोरी चेलीहरू, जसका जसका छोरीहरू छन् ती बुवा आमाहरूले डराउनु परेको छ, भएको जिन्दगी बिताउनु परेको छ। त्यो दिनको अन्त्य होस् भनेर आज हामी यो आवाज उठाइरहेका छौँ।
Justice delay is justice denied. ढिलो न्याय दिनुभन्दा न्याय नदिएकै राम्रो भन्ने एउटा भनाइ छ। त्यस्तै निर्मला पन्तले पनि उनको मृत्यु भए पश्चात अझैसम्म न्याय पाएकी छैनन् र विभिन्न राजनीतिक दलहरूले उनलाई इस्यु बनाएर गइरहेका छन्। तर जबसम्म हामी पार्टी र जातिभन्दा माथि उठेर काम गर्न सक्दैनौँ तबसम्म यी र यस्ता घटनाहरू हिजो घटे, आज घटेका छन् र भोलि पनि यसरी नै घटिरहनेछन्। हामी सबैजना एकजुट भएर, निर्मला त एउटा प्रतिनिधि पात्र मात्र हुन्, ती निर्मला जस्ता हजारौँ निर्मलाहरू मेरा नजर अगाडि छन्। म आफै पनि एउटा असुरक्षित भइरहेको परिप्रेक्ष्यमा सरकारले निर्मला पन्तलाई न्याय दिनुपर्छ, त्यस्तै हजारौँ निर्मलाहरूलाई पनि न्याय दिनुपर्छ भन्ने मेरो व्यक्तिगत भनाइ हो। यसमा पार्टीगत हिसाबले जानुभन्दा पनि हामी सबैजना स्वतन्त्र नेपाली भएर नेपाली हौँ र हामीले महिला हिंसाको विरुद्धमा आवाज उठाएर जाने भने, हामी एकजुट हुनु हो भने यी र यस्ता घटनाहरू एकदमै निर्मूल हुने कुरा म आफ्नो भनाइमा राख्न चाहन्छु।
आज देश एकदमै अवस्थाबाट बिजोग अवस्थाबाट गइरहेको छ। आज हामी बाध्य भएका छौँ, नेपाली चेली कोही आफ्नै दिदीबहिनीहरू बलात्कार हुँदाखेरि हामीले हात फैलाएर न्यायको लागि लड्नुपर्ने अवस्था आएको छ। हिजोको दिनमा त्यही सरकार बनाउनुभन्दा अगाडि जनताको घर घर गएर म घर घरमा न्याय दिन्छु, चेली बढाऊ चेली बचाऊ अभियानको लागि हामी अगाडि बढ्छौँ भन्ने जुन मुखले बोलेको थियो, आज त्यही मुख आज निर्मला पन्तको लागि न्यायको लागि उहाँले विरोध कार्यक्रमहरू गरिरहेको छ। आज हामी बाध्य भएका छौँ, विद्यार्थी केवल न्यायको लागि लड्ने मात्र नभएर सामाजिक रूपान्तरणको लागि पनि अघि बढ्ने एउटा सबभन्दा महत्त्वपूर्ण खम्बा रहेको म जानकारी गर्न चाहन्छु। बिजी सेड्युलको बावजुद पनि हामीलाई कार्यक्रममा आइदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भोलिको आगामी दिनहरूमा यस्ता यस्ता घटनाहरू घटे जबसम्म घट्छ तबसम्म सम्पूर्ण विद्यार्थी सडकमा आउनुपर्ने हामी बाध्य हुने नै छौँ भन्ने जानकारी गर्न चाहन्छु। र साथीहरू, जबसम्म सरकारले न्याय दिँदैन, एउटा गरिबको छोरी जब बलात्कारी हुन्छ, एउटा कुनै पीडित।
पोलमै लगाउनु पर्यो।